व्यक्तिहरूमा मेरो नमस्कार। तपाईँहरू सामु म आज केही कविताको रुबाई वाचन गर्दैछु। अबको चरणमा म एउटा मेरो फेसबुक वालबाट मैले व्यङ्गमात्र घिचेको एउटा कविता तपाईँहरू सामु वाचन गर्दैछु। यो कविताको शीर्षक छ जवानी, यो चाहिँ टिनेज अनि दबिएको मानिसहरूको आवाज उठेको कविता हो। जवानी त्यो फुलले मगमुगाउँदै सुगन्ध छरिरहेको हुन्छ। त्यो फुलले मगमुगाउँदै सुगन्ध छरिरहेको हुन्छ। सुवास लुट्न खोज्नेको धेरै जाति हुन्छ। भमराको मात्र होइन, कमला पनि पापी हुन्छ। त्यो रस चुस्न खोज्ने धेरै जाति हुन्छ। जब फुलको अवधि टर्छ, जब फुलको अवधि टर्छ, यो ओइली झर्छ भन्नु खोजेको। जब फुलको अवधि टर्छ, त्यो फुल ओइली झर्छ। कसैको दिलमा अटाउँदैन त्यो फुललाई, कसैको दिलमा अटाउँदैन त्यो फुललाई, कसैको नजरमा सजाउँदैन त्यो फुललाई, कसैको नजरमा सजाउँदैन त्यो फुललाई। दलदल पारी, दलदल पारी त्यही मुस्कानलाई भुली, दलदल पारी त्यही मुस्कानलाई भुली, लाजे नमानी खुले आम हिँडिरहेको हुन्छ। त्यही फुलको अघि, त्यही फुलको अघि लाजे नमानी खुले आम हिँडिरहेको हुन्छ। त्यही सुवास लुट्नेहरू, त्यही रस चुस्नेहरू साँच्चै जवानी फुल जस्तै हुँदो रहेछ। तपाईँ अब म एउटा रुबाई वाचन गर्दैछु। आकाशका ताराहरू गन्न सकिन, आकाशका ताराहरू गन्न सकिन, प्रेमको गहिरो खाल्टो खन्न सकिन, गुलाबी ओठ रसिला आँखा मन त पर्यो भन्न सकिन, आकाशका ताराहरू गन्न सकिन। अब अर्को रुबाई। हिँड्छौ तिमी लत्ती लत्ती, बोल्छौ तिमी मस्की मस्की, बोल्छौ तिमी मस्की मस्की, छक्कै परे तिमीलाई देखि मलाई पनि गर्नु मन लाग्यो जवानीको मोज मस्ती। हिँड्छौ तिमी लत्ती लत्ती। अबको चरणमा तपाईँहरूको माझमा म कविता, यो कविता चाहिँ अलिकति मैले भिन्न तरिकामा लेखेको छु। यो कवितामा चाहिँ नेपाली नारीहरूको नाम आउँछ, तर त्यो नाम चाहिँ मिनिङफुल शब्दलाई डेडिकेट गर्छु केटीलाई भन्न पनि। मलाई मनपर्छ, मलाई पार्वती मनपर्छ, मलाई पार्वती मनपर्छ। मेरो हरेक चाहनामा जस्तै परीक्षा गरौँ, शिवले पार्वती, त्यही भएर मलाई पार्वती मनपर्छ। मलाई लक्ष्मी मनपर्छ। मेरो जीवनमा सुख शान्तिको अभाव नहोस्, मेरो जीवनमा कसैको दबाब नहोस्। मलाई सरस्वती मनपर्छ, मलाई सरस्वती मनपर्छ। मेरो जीवनमा सर्व सुख शान्ति छाओस्, कला मेरो जीवनभरि होस्। मलाई बसन्तको कोमल फुल मनपर्छ, मलाई बसन्तको कोमल फुलहरूसँग घाम छाया जस्तै लुकामारी गर्न मन लाग्छ।
बाँच्न मन लाग्छ। मलाई प्रकृति मनपर्छ। मलाई प्रकृति मनपर्छ। मलाई प्रत्येक ऋतुहरूसँग साइनो गाँस्न मन लाग्छ। मलाई वसन्तको कोमल फुलहरूसँग साइनो गाँस्न मन लाग्छ। अब जाँदा जाँदै तपाईँहरूमा म एउटा रुबाई वाचन गर्छु। यो रुबाई चाहिँ म आउँदा जुन कुरा देखेँ क्यानिसीमा, त्यही कुराहरू लेख्दैछु। अनि क्यानिसीमा चाहिँ कला भन्ने कुरो अलिक अलिक तल देख्दैछु। भर्खर फर्किँदैछ, कलाकारहरूलाई सम्मान गर्नुपर्छ। यो कविता। सार्की टोल अरे, राई टोल अरे, लिम्बू टोल अरे, बाहुन टोल अरे, एकअर्कामा पोला खोला खोल अरे। बुझिराख्नुहोस्, कलाको जात, धर्म, संस्कृति हुन्न। बुझिराख्नुहोस्, कलाको जात, धर्म, राजनीति हुन्न। मान्छे छ दुई कौडीको, मान्छे छ दुई कौडीको, आफैमा मूल्य मोलामोल अरे। सार्की टोल अरे, बाहुन टोल अरे, राई टोल अरे, लिम्बू टोल अरे।